सबैजनालाई गुड मर्निङ। र अघि हामी हाम्रो अनलाइन क्लासमा हामीले मुद्राको परिमाण सिद्धान्तको बारे हामीले व्याख्या गऱ्यौँ होइन। अब तिमीलाई थाहा छँदैछ, अर्थशास्त्रमा त्यस्तो कुनै पनि सिद्धान्त छैन जुन चाहिँ आलोचित बिन छ क्या। सबै सिद्धान्तहरू कुनै न कुनै व्यक्तिहरूले आलोचना गरिसकेको छ। त्यसैले यो सिद्धान्त पनि आलोचित बिन छैन, केही व्यक्तिहरूले आलोचना गरिसकेका छन्। र यो सिद्धान्त कसरी आलोचना भएको छ भने यहाँ मैले केही बुँदाहरू लेखेको छु, बुँदागत रूपमा यो आलोचना गरेको छ। जस्तै एक नम्बरमा अवास्तविक मान्यतामा आधारित यो सिद्धान्तले के भनेको छ भने दीर्घकालमा के हुन्छ त, पूर्ण रोजगारको व्यवस्था हुन्छ भनेर भनेको छ। तर यो सिद्धान्तले जुन छ नि अल्पकालका जुन हुन्छ नि समस्याहरू तिनीहरूलाई खण्डन गरेका छैनन्, तिनीहरूलाई मान्य दिएको छैन र दीर्घकालमा पूर्ण रोजगारको सिद्धान्त हुन्छ भनेर भनेको छ। तर यो एउटा कल्पना मात्रै हो। कुनै पनि संसारमा त्यस्तो देश छैन जहाँ त्यहाँका सम्पूर्ण नागरिकहरू के छन्, पूर्ण रोजगार छन्। हरेक देशमा कोही न कोही बेरोजगार छन्, केही न केही सङ्ख्यामा जनसङ्ख्याहरू के छन्, बेरोजगार छन्। त्यसैले यो यथार्थ हुन सक्दैन, यो कल्पना मात्रै हो, काल्पनिक मात्रै हो भनेर भनेको छ। अब स्थिर सिद्धान्त, अब यो सिद्धान्तले के भनेको छ भने जस्तै यो सिद्धान्तले अब केही तत्त्वहरू, केही चरहरू के छ अरे स्थिर रहन्छ भनिएको छ। जस्तै के त मुद्राको प्रचलन वेग होइन, व्यापारको आयतन टी र मूल्य स्तर, यानि अनि के छ खास मुद्राको प्रचलन वेग। अब यी तिनीहरू के छन् अरे जहिले पनि स्थिर रहन्छ भनेको छ। अस्थिर भनेको के हो त मुद्राको परिमाण र मूल्य स्तर, यिनीहरू मात्रै के हो त अस्थिर रहने, यिनीहरू चेन्ज भइराख्ने, यिनीहरू परिवर्तन हुने अरे। तर यी बाहेक अरू तत्त्वहरू, अरू चरहरू के हुन्छ अरे त स्थिर रहन्छ अरे। तर यथार्थमा ती चरहरू पनि होइन, ती तत्त्वहरू पनि स्थिर रहँदैनन्, तिनीहरूमा पनि के आउँछ त परिवर्तन आउँछ। किनभने अब साख मुद्राको प्रचलन वेग भनेपछि अब क्रेडिट मनी जुन हुन्छ नि, साख मुद्रा हुन्छ नि, त्यो पनि कम्ती बेसी होइन परिवर्तन हुँदै जाने क्या, कहिले पनि त्यो स्थिर रहँदैन, कहिले पनि स्थिर रहँदैन। र मुद्राको प्रचलन वेग भनेको भेलोसिटी अफ मनी भनेको त्यो रोटेसन अफ मनी, त्यो पनि कहिले पनि स्थिर रहँदैन। मुद्रा भनेको के हुन्छ त चलिराख्ने वस्तु हो, चलिराख्छ, परिवर्तन अनुसार चलिराख्छ, त्यसैले त्यो पनि स्थिर रहँदैन। त्यसैले यो सिद्धान्तले जुन एउटा होइन मुद्राको प्रचलन वेग यानि भी अनि व्यापारको आयतन यानि भोल्युम अफ ट्रान्जेक्सन र अनि साख मुद्राको प्रचलन वेग भी ड्यास जुन भन्छ नि, तिनीहरूलाई जुन स्थिर मानिया भनेको छ नि, जुन स्थिर रहन्छ भनेको छ, त्यो स्थिर रहँदैन। जो पनि के हुन्छ तिनीहरू जहिले पनि के हुन्छ परिवर्तन हुन्छ भनेर भनिएको छ। त्यसैले तिनीहरू स्थिर रहने वस्तु होइन भनेर अहिले के गरेको छ, व्याख्या गरेको छ। अब के छ भने मूल्य स्तरको अन्य निर्धारक तत्त्वहरूको व्यवस्था। अब यो के भन्छ नि यो सिद्धान्तले स्पेसली तिनवटा कुरालाई क्या, मूल्यको परिमाण होइन, मूल्यको परिमाण, मुद्राको प्रचलन वेग र के गरेको छ त व्यापारको आयतन, यो तिनवटा कुरालाई मात्रै के गरेको छ यिनीहरूले मान्यता दिएर के गरेको छ मूल्य स्तर निकाल्ने यानि मूल्य स्तर आउँछ भनेर के गरेको छ मान्यता दिएको छ। तर मूल्य स्तर जुन आउँछ नि बजारमा, जुन एउटा प्राइस भेल्यु आउँछ बजारमा, यो तिनवटा कुराले मात्रै हुँदैन, अरू अरू पनि छन्, चरहरू छन्, अरू अरू पनि कुराहरू छन्, तिनीहरूले गर्दा पनि मूल्य स्तरमा परिवर्तन आउँछ, मूल्य स्तरमा चेन्ज आउँछ। जस्तै के छ आम्दानी भयो, लगानी भयो होइन, बचत भयो, खर्च भयो, जनसङ्ख्या भयो, यस्ता तत्त्वहरूले पनि के गर्छ त बजारमा वस्तुहरूको मूल्यलाई परिवर्तन गर्ने काम गर्छन्। बजारमा जति पनि वस्तुहरू हो, सेवाहरू हुन्छन्, तिनीहरूलाई यानि तिनीहरूको मूल्यमा परिवर्तन ल्याउने काम यिनीहरूले पनि गर्छन्। त्यसैले जुन मूल्यको परिमाण होइन, मुद्राको परिमाण र जुन त्यो मुद्राको प्रचलन वेग र व्यापारको आयतन त्यो मात्रै परिवर्तन हुन्छ, यानि मुद्रा स्तरमा यानि मूल्य स्तरमा जुन परिवर्तन आउँछ भनेको छ त्यो के हो त गलत मान्यता हो। अर्को के छ मुद्रा विनिमयको माध्यम मात्र होइन भनेको छ। अब यो सिद्धान्त अनुसार के भनेको छ भने मुद्रा विनिमयको माध्यम मात्रै हो।
मुद्राले के गर्छ? सामानहरू खरिद बिक्री मात्रै गर्छ भनेर भनिएको छ। यो सिद्धान्त अनुसार मुद्राको काम त्यति मात्रै हो। तर अरू होइन अर्थशास्त्रीले के भनेको छ? मुद्रा त्यति मात्रै काम गर्दैन, मुद्राको धेरै पनि काम छन्। जस्तै मुद्राले के गर्छ त होइन, सञ्चय गर्ने काम पनि गर्छन्। मुद्राले विभिन्न होइन वस्तु तथा सेवाको मापन पनि काम गर्ने गर्छन् होइन। त्यसैले मुद्रा भनेको विनिमयको लागि मात्रै होइन, अरू पनि काम गर्छन् भनेर अरूले के गरेको छ? आलोचना गरेको छ। अर्को चरहरू आश्रित हुँदैन भनेको छ। अब जति पनि यहाँ चरहरू छन् होइन, जति पनि छन् अब यो जस्तै अब मुद्राको परिमाण भयो होइन, अनि मुद्राको प्रचलन वेग भयो, मूल्य स्तर भयो, व्यापारको आयतन भयो, जति पनि यिनीहरू आर्थिक चरहरू छन् नि, यिनीहरू के छन् त? कहिले पनि स्थिर रहँदैनन्। यिनीहरू जहिले पनि परिवर्तनशील छ र यिनीहरू एक अर्कामा आश्रित छन्। एउटामा परिवर्तन हुने बित्तिकै अर्कोमा पनि के गर्छ, के हुन्छ त? अटोमेटिकली के हुन्छ? परिवर्तन आउँछ। त्यसैले जुन यहाँ भनेको छ नि आश्रित हुँदैनन्, त्यो के हो त? सरी, जुन यहाँ भनेको छ नि यो सिद्धान्तमा आश्रित रहन्छ, त्यो होइन, यहाँ आश्रित हुँदैनन्। सब एकअर्कासँग के छ? सम्बन्ध छ। एउटामा असर पुग्यो भने अर्कोमा पनि असर पुग्छ भनेर भनिएको छ। यसरी यो सिद्धान्तलाई यसरी विभिन्न अर्थशास्त्रले के गरेको छ त? आलोचित गरेको छ। ल, धन्यवाद।